हेलो नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। म मोहन तपाईँहरूको साथमा। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। सुरु गर्नेछौँ हाम्रो टुबी गेमरबाट। उहाँले चाहिँ 3 महिना मिहिनेत गरेर उहाँले चाहिँ 100 जना सेलिब्रिटीलाई चाहिँ भेटेर चाहिँ भिडियो हालिसक्नु भएको छ। तपाईँहरूलाई चाहिँ म केही झलकहरू देखाउनेछु।
100 जना युनिक युनिक पर्सनालिटीसँग चाहिँ हामीहरू भेट्दैछौँ। सो फर्स्ट को हुन्छ गेस गर्नु है त। अनि thank you. सबै ठिक छ दाइ। के छ? हेलो दाइ।
मोन्टु सर, ये क्रिकेट प्लेयर था, अभी ये यूट्यूबर बन गया है।
YouTuber, very nice. हामी हात मिलाउँछौँ है त शोभा दाइसँग। के छ? सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
सन्चै दाइ।
हेलो, भेरी गुड भाइ।
हेलो। गुड। सन्चै। हेलो दाइ। सबै ठिक छ। हावा मान्छे यार। ए, के छ? के छ?
के भइरहेको छ? जिन्दगानी दर्पण छ।
मिलाउँदैछौँ होइन, एकदम राम्रो गीत गाउँछ है। मिलाउँ ल। Welcome, welcome to Signal. Hello दाइ। यो युट्युबकै सबैभन्दा खतरा मान्छे भनौँ न।
बक्सिङ खेल्नुहुन्छ?
म अहिले सिकिरहेको दाइ। हजुर, हात मिलाउन दाइ। Thank you. हुनेवाला छ अर्को वाला handshake. On to the next one.
Tenna गर्नु भने तेन्ना गर्नु।
म चाहिँ यस्तो भन्नु लाग्यो कि, यस्तो अनि यस्तो।
हस् दाइ, फेरि भनिदिनु दाइ।
Hola, baby. Iskiri.
KP Khanal दाइ।
तपाईँलाई त नमन गर्नुपर्ने यार।
किन? Thank you so mistake दाइ। धन्यवाद।
हर्षित भएर म यहाँ भुइँमा खुट्टा छैन।
दिनेश दाइ, सबिन दाइ बिस्ट होइन? उहाँ दाइ मेन हो है फेरि। एउटा फोटो खिचाउन दाइ।
You. Thanks for having me.
Thank you,
bro. Thank you.
सानो
Thank you so much, दाइ। Thank you.
दाइ। हस्, हस्, नमस्ते।
आज नै हामी गले मिल्ने।
एकदम खुसी लागेको छ तपाईँहरू भेटेर, लाइक एजुकेटेड पर्सनहरू भेट्नु तपाईँहरू होइन? केही दुई शब्द भन्नुहुन्छ?
के भनौँ, thank you so much for having.
Wonderful to meet you, brother. Wonderful.
लगाउनुपर्छ। Good luck.
Thank you.
All the best.
अनि उहाँको जस भिडियो खिच्न नमिल्ने रहेछ, अफिसको प्राइभेसी हुन्छ है, हामीले पनि बुझ्नुपर्ने हुन्छ। सो म मेरो टिमले मिलेर फोटो खिच्छौँ होइन। अनि सबैजनालाई धेरै धेरै धन्यवाद।
फाइनली हाम्रो टुबी गेमरजीले चाहिँ 100 जना सेलिब्रिटीलाई चाहिँ भेटिसक्नु भएको छ। अब हामी जानेछौँ नेक्स्ट कन्टेन्ट। हामी कुरा गर्नेछौँ हाम्रो भ्लगर सिद्धार्थ पाण्डेजीको बारेमा। उहाँ भ्लग राइडिङमा जानुभएको थियो। उहाँको चाहिँ साथीको चाहिँ एक्सिडेन्ट भएको थियो। एकदमै चर्चा छ अहिले उहाँको एक्सिडेन्टको। सानो क्लिप हेर्नु होला।
काठमाडौँदेखि बेनीसम्म विली तान्नु गइदिन्छ है फेरि 90मै। गिनेस रेकर्ड हाने खा।
90 है, 90बाट 1 डिग्री पनि कम हुँदैन।
90बाट 1 डिग्री पनि कम हुँदैन, सिधै 90 मात्र यस्तो ठाडो। अहिले चाहिँ बाइकर्स यार्ड नेपालबाट सुरु भएको छ हाम्रो जर्नी। सब चिप्लिँदै जान्छ, माटो फाल्दै हेर्नु न, सब टायरको डम्प मात्र छ है। जहाँबाट पठाएर छ नि हेर्नु न, यहाँ सब माटोको डम्प के हो। यो त सब। ओए, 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 ओए। झऱ्यो, झऱ्यो। रगतै रगत छ यो पुरै।
सब रगतै रगत छ।
झरेको बाइक त्यति केही भएन है फेरि, मान्छे पनि केही भएन। हाम्रो विली बोय है।
होइन भन्नाले को हो भिडियो भ्लग हो।
अब हामी जानेछौँ नेक्स्ट कन्टेन्ट। यसको हाम्रो चाहिँ डोना थापाजीको केसमा चाहिँ हाम्रो क्रिकेटर सोमपाल कामीजीले चाहिँ यस्तो भन्नुभएको छ होइन, उहाँको प्रतिक्रियाहरू पनि हामी सुनिदिउँ होइन, के भन्नुभएको छ।
अब यो कन्ट्रोभर्सीहरूको मलाई धेरै कुरा गर्न चाहिँ मन छैन होइन, तर पनि कहिलेकाहीँ आफूले काम गरिरहँदा र आफ्नो उचाइ अलिकति माथि भइसकेपछि देख्ने सबैलाई सबैले माथिकै मान्छेहरूलाई हो होइन, जहिले पनि अब तल त कसले हेर्छ र, माथि नै हो नि त प्रायः। अनि त्यही कुरालाई झार्न खोज्ने हुन्छ नि, त्यसको लागि पर्नेहरू पनि धेरै हुनुहुन्छ। हामी बस्नुपर्छ, हामीले गलत काम गर्नुहुन्न भन्ने पनि हामीलाई थाहा छ है। हामी एकदम सेन्सिटिभ भएर काम गर्नुपर्छ र जब आफ्नो परिवारसम्मको कुरा आउँछ, आरोप अपमानको कुराहरू आउँछ, अलिकति त्यो टोलरेट गर्न चाहिँ नसकिने रहेछ, सहन नसकिने रहेछ होइन। त्यस्तै भयो जब आमा बाबा हामी यति धेरै एट्याच छ नि त होइन, इमोसनली। सो दुःख त कतै न कतै लाग्छ, तर पनि अब मान्छे यत्तिकै थाहै नपाई जज गरिरहँदा चाहिँ अझै कति दुःख लाग्छ कि अब पर्सनल भेट्या हुनुहुन्न, मेरो स्ट्रगल थाहा छैन, मेरो पास्ट लाइफ थाहा छैन, यो मेरो जर्नी थाहा छैन, यत्तिकै कति दुःख लाग्छ होइन। सो कस्तो लाग्छ दाइ यसरी अब तपाईँलाई पनि कता कता होइन त्यसरी जज गर्ने मान्छेहरू हुन्छ नि त, सो कस्तो लाग्छ दाइ यसरी मान्छे पर्सनली बुझ्दै नबुझी थाहै नभई होइन त्यसरी? अब मेरो केसमा चाहिँ अर्कै छ होइन, तर आफ्नो तपाईँको पर्सनली कस्तो लाग्छ दाइ, कस्तो के म्यासेज दिन चाहनुहुन्छ दाइ यो?
त्यही हो, लाइक अब मैले तिम्रो हेरिरहेको थिएँ होइन, अब जे पनि हेरेँ त्यो एकदमै नराम्रो थियो, किनकि फ्यामिलीसम्म चाहिँ नगइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, किनकि फ्यामिलीको कुरा लिएर हामीले एकदम सेन्टिमेन्टल हुन्छ, त्यो जरुरी पनि छ। किनकि जसले हामीलाई एकदमै नराम्रो सिचुएसनमा पालेर यहाँसम्म पुगाउनु भएको छ, त्यो सबैको आमा या बुवाको कसैको कुरा गर्दाखेरि चाहिँ त्यो आफ्नो आमा बुवा नि भन्न, लाइक कसैको आमा बुवालाई गाली गरेको छौँ भने त्यो हाम्रो आमा बुवा पनि हो जस्तो चाहिँ मलाई फिल हुन्छ। किनकि अब तिम्रो मम्मीसँग म भेटेँ भने उहाँलाई मैले मम्मी नै भन्छु या बुवालाई बुवा नै भन्छु होइन। सो जति मैले आफ्नो मम्मी ड्याडीको रिस्पेक्ट गर्छु त्यति नै गर्नु पऱ्यो, किनकि तिमीलाई पनि त्यसरी नै ग्रो गरेको, मलाई पनि त्यसरी नै ग्रो गरेको, अनि जति तिमीलाई रिस्पेक्ट गर्छु त्यति नै मैले पनि आफ्नो मम्मी ड्याडीको गर्छु।
हजुर, त्यसै
सो मलाई त्यस लाग्छ कि सबैको मम ड्याडीलाई पनि त्यति रिस्पेक्ट दिन चाहिँ पर्छ र हामीले के गरिरहेको छौँ र त्यस अनुसार चाहिँ आमा बुवालाई कसैको पनि जज नगरौँ होइन, किनकि हामी सबैले गल्ती गर्छौँ यार। अब एज ए ह्युमन बिङ हामी सबैले गल्ती पनि गर्छौँ र त्यो गल्तीमा चाहिँ हाम्रो मम ड्याडलाई इन्भल्भ गर्दाखेरि चाहिँ कहीँ न कहीँ हर्ट हुन्छ र I hope त्यो स्लोली स्लोली सबैले सिक्नुहुन्छ। अब जस्तो हामीले गल्ती गर्छौँ उहाँहरूले पनि गल्ती गर्नुहुन्छ होइन, र हामीले उहाँहरूलाई पनि माफी गरेर चाहिँ अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि हामीलाई माइन्डमा कहिले पनि कसैको लागि नेगेटिभ एनर्जी र त्यो हेट चाहिँ राख्न हुन्न जस्तो मलाई लाग्छ। र लाइफ अल अबाउट छोडेर अघि बढ्ने हो नि त, त्यसले गर्दा चाहिँ सबै चिजहरू छोडेर चाहिँ अघि बढ्नुपर्छ। र फेरि पनि त्यही हो, मेरो रेस्पेक्ट चाहिँ सबैसँग रिक्वेस्ट यही छ कि कसैको पनि हामीले जे गरेछौँ त्यो हेरेर चाहिँ फ्यामिलीको बारेमा चाहिँ जज नगरिदिनु होला, किनकि हामीले आफ्नो फ्यामिलीलाई चाहिँ सबभन्दा धेरै प्रायोरिटी दिने हाम्रो आफ्नो फ्यामिलीलाई नै हो। सो किनकि आज हामीले जे गरिरहेछौँ या तिमीले युट्युबमा जे गरिरहेको छौ त्यो मम्मी ड्याडीको लागि र आफ्नो लागि त गरेछौ नि त। सो मैले पनि आज जे गरिरहेको छु आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरिरहेको छु होइन, मेरो लागि यो नेपाल जुन जर्सी लाएर खेल्छु या फ्ल्याग लिएर मेरो छातीमा हुन्छ त्यो मेरो लागि आमा जस्तो हो नि त होइन।
हो।
अब मैले केही नराम्रो गरेर मेरो क्रिकेटको बारेमा या मेरो फ्ल्यागको बारेमा कसैले के गरेछ भने मैले एक्सन लिन्छु कि त्यो नेचुरल हो होइन। बट त्यो एक्सन लिएपछि त्यो एक्सन मेरो कस्तो हुन्छ त्यो मलाई पनि थाहा हुँदैन, किनकि त्यो रियाक्सन हो नि त होइन। अब कसैको बारेमा या नेपालको बारेमा कसैले केही भन्छ भने, मेरो फ्ल्यागको बारेमा केही भन्छ भने मैले उहाँलाई रिप्रेजेन्ट गरेर आएको छु। म नराम्रो क्रिकेट खेलेर अरूको कन्ट्रीको कोही प्लेयरले नेपाल टिमलाई या नेपालको फ्ल्यागलाई के भन्छ भने मैले एक्सन लिन्छु यार, किनकि मेरो लागि आमा हो होइन।
यस।
त्यसले गर्दा चाहिँ मलाई लाग्छ सबैको कन्ट्री र सबैको फ्ल्याग र सबैको आमा बुवालाई र सबैको फ्यामिली मेम्बरहरूले चाहिँ त्यति रिस्पेक्ट चाहिँ डिजर्भ गर्नुहुन्छ र हाम्रो एक्सन र हाम्रो वर्डहरू लिएर चाहिँ जज नगरिदिनु होला, किनकि जे गल्ती गर्छु मैले गर्छु, मेरो फ्यामिलीले चाहिँ त्यो भुगत्न नपरोस् जस्तो चाहिँ मलाई लाग्छ।
यस। हो, एक्ज्याक्टली दाइ। अनि मैले पनि त्यही भनेको खासमा होला, मान्छे हो, गल्ती हुन्छ, तर गल्ती गरिसकेपछि त हामीले गल्ती गरिरहने होइन नि त, त्यो गरे पनि होइन नि त। हो, यस्तो हुँदो रहेछ भने सुधारिएर गराएको कुराहरू हो नि त। फेरि त्यही कुरालाई कोट्याएर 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 ठुलो बनाएर नेगेटिभ देखाएर त्यो त जसले नि सक्छ नि, होइन? अब पास्ट हेर्ने हो भने त मैले भनिसकेको छु क्या, मान्छेले आफू कहाँ कहाँबाट आएको भन्ने ठाउँ पनि देख्न पाउँछ, त्यस्तो खोताल्न लाग्यो।
Thank you so much friends, अहिलेसम्म चाहिँ भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। फेरि फेरि पनि म यस्तै यस्तै भिडियो लिएर आउनेछु। च्यानल नयाँ हुनुहुन्छ भने च्यानल लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। Thank you, bye.